Hello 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 guys, good evening, नमस्ते सबैजनालाई। सो गाइज, के छ खबर? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला, फिट एन्ड फाइनै हुनुहुन्छ होला है। सो मेरो पनि एकदमै ठिक छ गाइज, म पनि आराम कुशलै छु, सन्चै छु, फिट एन्ड फाइनै छु है, अनि स्ट्रङ पनि छु है त गाइज। सो गाइज, डे 27 पनि मैले सुरु गरिसकेको छु गाइज। अहिले भर्खरै म क्याम्पबाट बाहिर आइसकेको छु रनिङ गर्नको लागि है त गाइज। सो त्यसले गर्दाखेरि आज चाहिँ म धेरै चाँडो आएको है त, सदाभन्दा धेरै नै चाँडो, लगभग 4 बजेकै अवस्था भएको छ है त। सो आज चाहिँ म थोरै काम छ, त्यसले गर्दा पनि चाँडै नै फर्किनको लागि म चाँडै आएको है त। सो अहिले भर्खरै म क्याम्पबाट निक्लेको छु गाइज। यो चाहिँ मेरो क्याम्प हो है त, यो मेरो क्याम्प हो, म सधैँ पनि तपाईँलाई देखाइरहन्छु है। अनि यो आसपासको एरियाहरू है, सो देखाइरहन्छु। यहाँबाट क्रिकेट खेल्ने, फुटबल खेल्ने है जान्छन्, उफ केटाहरू जाँदैछन् फुटबलको लागि, भलिबलको लागि। यो चाहिँ हाम्रो पार्क हो है त। ड्युटीको गाडी भर्खरै आउँदैछ है त, हाम्रो मर्निङको ड्युटीको गाडी आइसकेको छ है। अब जति आउँछ मर्निङको आउँछ, जाने जति पनि हुन्छ सबै नाइटको। सो आज आसपासको एरिया एकदमै शान्त छ है, माहौल एकदमै शान्त छ। आज हिजोभन्दा थोरै हावा चलिरहेको छ अनि एकदमै राम्रो शीतल हावा चलिरहेको छ है त गाइस। सो घाम चाहिँ डुब्ने अवस्थामा छैन, आज धेरै नै माथि नै छ है त। सो किनभने म आज चाँडै निक्लेको नि त, त्यसले गर्दाखेरि। सो आसपासको एरिया यस्तो छ। भर्खरै यो गाडी चाहिँ हाम्रो स्टेडियमको गाडी हो, ड्युटी सकेर मर्निङको क्याम्पमा आउँदैछ, सबैजना चाहिँ जाँदैछन् होइन। सो यस्तै छ गाइस, डे 27लाई पनि सुरुवात गरिसकेको छु। सो let's see आज के हुन्छ बाटोमा, के देखिन्छ त्यस्तो इन्ट्रेस्टिङ कुराहरू या त त्यस्तो दुःख लाग्ने, अलिकति स्याड लाग्ने कुराहरू। सो जे देख्छु, जस्तो कुरा देख्छु त्यो पनि सेयर गर्छु। डे 27सम्मको एक्सपिरियन्स पनि म सेयर गर्छु अनि सेम टाइमको कन्डिसन पनि म तपाईँलाई देखाउँछु है त गाइस। सो त्यतिन्जेलसम्मको लागि चाहिँ, डेस्टिनेसन पुगिन्जेलसम्मको लागि चाहिँ वेट गर्नु होला है त गाइस। सो अहिलेलाई चाहिँ वेट गर्नु होला। So bye bye guys. Running चालु छ ट्र्याकमा है। आज चाँडै आएको, घाम माथि नै छ, त्यसले गर्दाखेरि होला सायद गर्मी फिल भएर गर्मी नै गर्मी भइसकेको छ है त गाइस। सो अहिले चाहिँ मैले मेरो डेस्टिनेसनको पहिलो रेस्ट गर्ने ठाउँलाई नागेको छु, सायद पछाडि देख्दै हुनुहुन्छ। सो अब तिनवटा नागेपछि डेस्टिनेसन कम्प्लिट हुन्छ है त गाइस, बाँकी तिनवटा छ। सो अहिलेको करेन्ट कन्डिसन यस्तो छ गाइस, पसिनै पसिना, हावा अहिले फेरि रोकियो छैन, घाम माथि नै छ। सो ट्र्याक पनि अहिलेको समयमा चाहिँ फ्री छ है त गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ, थोरै बिसेरै देखाउँछु है। सो यस्तो छ। सो गाइज, बाँकी कुरा चाहिँ डेस्टिनेसन कम्प्लिट भएपछि गरौँला है त गाइस। ल bye. So guys, welcome back again. So day 27लाई पनि मैले कम्प्लिट गरिसकेको छु र त्यो कम्प्लिट गरेको लोकेसनमा चाहिँ पुनः म तपाईँहरूलाई welcome गर्न चाहन्छु है त गाइज। स्वागत छ सबैजनालाई। सो गाइज, आज चाहिँ म नयाँ ठाउँमा आएको छु होइन, बाँकी रहेको डिस्टेन्सलाई पनि मैले कम्प्लिट गरिसकेको छु। तपाईँहरू देख्न सक्नुहुनेछ मेरो पछाडि एउटा टनेल छ है, यो चाहिँ यहाँदेखि उता फेरि अर्को डेस्टिनेसन सुरु हुन्छ। सो यहीँसम्म नै थियो मेरो मन्थली च्यालेन्ज। सो आज मैले फुल्ली कम्प्लिट गरिदिएको छु है त guys. So I'm so happy and proud and successful है त गाइज। सो आज म धेरै खुसी छु। हेर्नुहोस् गाइज, हौसला यति धेरै बढिरहेको छ है, आँट हिम्मत यति धेरै बढिरहेको छ, सेल्फ कन्फिडेन्स है, अनि विश्वास यति धेरै बढिरहेको छ कि गाइज, मतलब समयभन्दा चाँडो चाँडो नै च्यालेन्जहरू कम्प्लिट हुँदैछ क्या गाइज। सो यति धेरै म प्राउड छु आज पनि है। सो आफूले आफैभित्र एकदम म एकदम गौरव फिल गरिरहेको छु क्या गाइज। किनभने यो च्यालेन्ज सबैको लागि इजी हुँदैन, एकदम फ्यु पर्सनहरू, फ्यु मान्छेहरूको लागि मात्रै, थोरै मान्छेहरूको लागि चाहिँ यो पोसिबल हुन्छ, धेरैजनाको लागि यो इम्पोसिबल टार्गेट च्यालेन्ज हो। सो त्यो च्यालेन्जलाई चाहिँ मैले कम्प्लिट गरेको छु। त्यो च्यालेन्जमा लिएको दूरीलाई मैले चाँडोभन्दा चाँडो च्यालेन्ज कम्प्लिट हुनुभन्दा, च्यालेन्ज पुरा हुनुभन्दा अगाडि नै मैले हिट गरिरहेको छु। त्यसले गर्दा पनि म आज धेरै खुसी पनि छु अनि एकदम प्राउड पनि छु है त गाइस। सो मेरो आसपासको एरिया म तपाईँलाई देखाउन चाहन्छु है त गाइस। सो आज हेर्नुहोस् त कति राम्रो एरियामा म आएको छु। हाइवेमा हेर्नुहोस् कस्तो राम्रो फुल है, हाम्रो गार्डन कति राम्रो डेकोरेसन गरेको छ हरियो है। यहाँ चाहिँ एकदमै राम्रो हुन्छ गाइस, यस्तो हुन्छ। यहाँ एकजना हाम्रो दाइ हुनुहुन्छ, उहाँ चाहिँ वकिङ गर्दै हुनुहुन्छ हरियो गार्डनको बिचमा, हरियो गार्डनको मजा लिँदै। सो एकदम राम्रो छ हरियो है। यो पनि हाइवे हो, यहाँनिर टनेल छ अघि जो मैले तपाईँलाई भनेँ होइन। त्यहाँदेखि अर्को उता तल देखिराख्नु भएको छ होला है,
त्यहाँनिर है। यो चाहिँ अर्को डेस्टिनेसन सुरु हुन्छ त्यहाँदेखि। घाम लगभग डुबिसकेको अवस्था छ, रोडले हाइवेले छेलेको छ। यता पनि कति राम्रो हाम्रो फुलबारी गार्डन कति राम्रो छ हरियो गाइस, तपाईँले देख्न सक्नुहुनेछ है। यता पनि खुल्ला छ, सायद यताबाट गएपछि कुनै सिटी निक्लिन्छ होला यहाँदेखि है। म सधैँ तपाईँहरूलाई टाढोबाट देखाइराख्ने बिल्डिङहरू हेर्नुहोस्, आज कति नजिकै छु म त्यसको। यो हेर्नुहोस् त है, कति मिलेको बिल्डिङ छ। मैले सोधेको है, यता आसपासको मान्छेहरूलाई सोधेको, यो सबै कम्पनी रे, कम्पनी होला जस्तो लागेर सोधेको थिएँ, अनि कम्पनी नै रहेछ। त्यसले गर्दाखेरि कम्पाउन्डिङ छ एकदमै। सो आउँदाखेरि चाहिँ म यताबाट आएको थिएँ त गाइस, यहाँ मासतिरबाट आएको थिएँ यो बाटोबाट। सो आज पनि मैले लगभग सदा चाहिँ 1.5 किलोमिटर जति नै मैले इन्क्रिज गरेको छु है त।
1.5 किलोमिटर जति नै मैले इन्क्रिज गरेर चाहिँ मेरो दूरीलाई, मेरो मन्थली च्यालेन्जको डिस्टेन्सलाई कम्प्लिट गरिदिएको छु है त गाइस। सो अहिले यहाँसम्म आइपुग्दाखेरि दिउँसै म निक्लेको थिएँ चाँडोभन्दा चाँडो नै, त्यसले गर्दा घाम माथि नै थियो नि त, अनि गर्मी फिल भइरहेको थियो, एकदमै गर्मी लागिरहेको थियो। अहिले चाहिँ एकदमै शान्त भइरहेको छ, किनभने हावा सिरिरिरी चल्न थाल्यो। म धेरै खुल्ला एरियामा आएको छु नि त, त्यसले गर्दाखेरि हावा धेरै सिरिरिरी चल्न थाल्यो है गाइस। यो हावाले एकदम शीतल फिल गरिरहेको छ है। अघिसम्म झ्याप्पै पसिनाले भिजेको शरीर झ्याप्पै सुकाइदिएको छ, चिसो भइरहेको छ, शरीरमा अझै एनर्जी आइराखेको छ। लागिरहेको छ कि यो पनि गएर अर्को डेस्टिनेसनमा पनि थोरै हेरेर आउँ, बट आजलाई छोडिदिउँ, यसलाई नेक्स्ट अरू अरू च्यालेन्जको लागि राखौँ है त गाइस। सो सदा चाहिँ आज पनि एकदमै इजिली, एकदमै एनर्जेटिक भएर नै, एकदम हौसलाका साथ नै मैले आजको डेलाई, डे 17लाई पनि, डे 17 सरी डे 27लाई पनि मैले कम्प्लिट गरेको छु है त गाइस। सो आजको दिन चाहिँ कस्तो भइरहेको थियो भने नि गाइस, मेरो हिजो ड्युटी थियो शुक्रबारको दिन, अनि हिजो अलमोस्ट च्यालेन्जिङ डे नै थियो, किनभने माइन्डलाई लाग्थ्यो कि छुट्टीको दिन हो, नजा, नकुद, रेस्ट गर भनेर त्यस्तो मेसेज दिन्थ्यो र है। सो त्यसले गर्दाखेरि जानु मन पर्दैन, अल्छी लाग्थ्यो, अनि त्यसले गर्दा च्यालेन्जिङ डे भएको थियो। बट आज पनि च्यालेन्जिङ नै भयो, किन भन्नुहुन्छ भने नि गाइस, आज मेरो छुट्टी थियो, छुट्टी हुँदाखेरि एकदम रुममा बसिराख्ने होइन, यताउता केही अब खासै हिन्डुल गर्ने, यसो मसलहरूलाई चाहिँ थोरै तताउने जस्तो केही पनि गरिएन क्या, हिँड्ने डुल्ने यताउता साथीभाइ भेट्ने भने केही पनि गरिएन। Because छुट्टीको दिन अब रुममै यताउता है भिडियोहरू बनाउने, कस्तो कस्तो कन्टेन्टहरू बनाउने भन्ने टाइपको थोरै यसो रिसर्च गर्दै सिक्दै बसिरहेको थिएँ। त्यसले गर्दा मसलहरू यति विक भएको थियो कि अघिसम्म निक्लिँदासम्म यस्तो धेरै दुखिरहेको थियो क्या, मतलब एक दिनको रेस्टले पनि बडीलाई यति धेरै चाहिँ इफेक्ट गर्दो रहेछ क्या। अनि त्यसले गर्दा अल्छी पनि लागिरहेको थियो, बट मलाई केही मतलब भएन, मतलब अल्छी लागोस् कि मेरो खुट्टा दुखोस् कि मेरो मसलहरू मांसपेशीहरू दुखोस् कि खुट्टा नचलोस् कि, च्यालेन्ज छ त कम्प्लिट गर्नुपर्छ र म जानुपर्छ, बस यति सोचेर हिम्मत र तागत यति चाहिँ आइसकेको छ है कि जस्तोसुकै अवस्थामा मैले जानुपर्छ भन्ने खालको। सो यही सोचेर आज आइदिएको होइन, अनि धेरै रमाइलो पनि लागिरहेको छ नयाँ ठाउँमा आउँदाखेरि है। सो आज चाहिँ भिडियो थोरै लामो हुनसक्छ गाइस, सो प्लिज है त हेरिदिनु होला तपाईँहरूलाई होइन, अल्छी लागे तापनि यसो हेरिदिनु होला है त। अनि सो आजको एक्सपिरियन्स भन्नुपर्दाखेरि गाइस, सदा चाहिँ एकदम बडीमा एनर्जी बढिरहेको छ डे बाई डे होइन। अरू पनि च्यालेन्जिङ भिडियोहरू बनाऊँ, अरू पनि च्यालेन्जहरू लिउँ, आफूले आफूलाई अझै इम्प्रुभमेन्ट गर्दै जाउँ, अनि त्यो इम्प्रुभमेन्टबाट भएको फाइदाको विषयमा तपाईँहरूलाई पनि बताउँ, तपाईँहरूलाई पनि सुनाउँ भिडियो मार्फत, अनि तपाईँहरूलाई पनि म मोटिभेट गरौँ कि भोलि गएर तपाईँहरूले पनि आफूले आफूलाई चेन्ज गर्नमा, आफ्नो माइन्डलाई चेन्ज गर्नमा केही गर्नु सक्नुहुन्छ भन्ने अझै हौसला बढिरहेको छ क्या गाइस, हौसला आइरहेको छ। म गर्ने छु, गर्छु पनि, एकदमै 100% गर्छु है त गाइस। सो यो चाहिँ मेरो बाचा भयो। अझै आउने भिडियोहरूमा एकदमै राम्रोसँगले राम्रो त्यो हार्ड हार्ड च्यालेन्जहरू लिएर त्यसलाई म कम्प्लिट गर्दै, म खुदै पनि कम्प्लिट गरेँ डे बाई डे इम्प्रुभमेन्ट ल्याएको आएको चिजहरू तपाईँलाई देखाउने छु, इम्प्रुभमेन्ट आएको त्यो तपाईँहरूलाई भन्ने पनि छु है त गाइस। सो यति भन्दै आज थोरै हतार छ है त गाइस। हतार चाहिँ के छ भने नि गाइस, अघि मैले भनिनँ, हतार चाहिँ के छ भने आज क्रिकेट छ क्या, नेपालको म्याच छ, नेपाल भर्सेस वेस्ट इन्डिज, अनि यो चाहिँ एकदम ऐतिहासिक म्याच हो। अनि म स्पोर्टमा पनि धेरै आफूले मतलब आफूले गर्न नसके पनि बट हेरेर भए पनि म सपोर्ट गर्छु, स्पोर्टलाई मन पराउँछु। सो त्यसले गर्दाखेरि cricket, football, volleyball, any type of sport है त गाइज, म सबैलाई मन पराउँछु, सपोर्ट गर्छु। त्यसले गर्दाखेरि आज मैले क्रिकेट हेर्नु छ है त, 5:30 बजीदेखि सुरु हुन्छ। सो अहिले 5 बजिसकेको अवस्था छ, त्यसले गर्दा म चाँडो आएर चाँडै मैले कम्प्लिट गरेको, किनभने स्पोर्ट त हेर्नु पर्यो। अब स्पोर्टको लागि आजको दिन त म रेस्ट लिन्छु भनेर त मैले ब्रेक त गर्नु भएन मेरो डिसिप्लिन र कन्सिस्टेन्सीलाई। अनि मैले मेरो यो च्यालेन्जलाई पनि त मैले ब्रेक गर्नु भएन, बिचमा रोक्नु भएन नि त। सो त्यसले गर्दाखेरि आफूले आफूलाई नै चेन्ज गरिदिएको, टाइमलाई नै मैले चेन्ज गरिदिएको। मैले आज चाहिँ जति पनि रेस्ट टाइमहरू थियो त्यो टाइममा चाहिँ आफ्नो जति पनि यो गर्नुपर्ने कामहरू त्यसलाई फाइनल गरिवरी नै होइन, सबै कामहरू सकेर चाहिँ म आज टाइममै आएर टाइममै आफ्नो च्यालेन्ज पनि कम्प्लिट गर्छु, रनिङ पनि गर्छु, सबै कुरो गर्छु। त्यसले गर्दा फेरि टाइममै पुगेर फेरि क्रिकेट म्याच पनि हेर्छु। त्यसले गर्दाखेरि है त गाइज, त्यही थियो काम चाहिँ। सो गाइज
लास्टमा सबैजनालाई म भन्न चाहन्छु गाइज कि जतिजनाले मलाई हेरिराख्नु भएको छ, मलाई साथ सपोर्ट दिइराख्नु भएको छ, मलाई माया गरिराख्नु भएको छ है, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, मेरो भिडियो हेरेर मेरो भिडियोमा रिस्पोन्स गर्नुभएको छ, सबैजनालाई एकमुष्ट thank you so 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 much, धन्यवाद धेरै धेरै। म तपाईँहरूको सधैँभरि आभारी रहनेछु है। अनि आउने दिनहरूमा पनि म यो तपाईँहरूको साथ सपोर्ट मायालाई चाहिँ चाहिरहनेछु है त। I hope तपाईँहरूले मलाई गरिराख्नुहुनेछ, तपाईँहरूको माया देखाइराख्नुहुनेछ है त गाइज। सो जतिजना पनि हुनुहुन्छ मेरो भिडियो हेर्नुहुन्छ बट रिस्पोन्स गर्नुहुन्न, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने उहाँहरूलाई पनि हृदयदेखि नै, मेरो एकदम भित्रैदेखि नै रिक्वेस्ट गर्न चाहन्छु है। रिक्वेस्ट छ तपाईँहरूलाई पनि कि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, ताकि आउने भिडियोहरू पनि होइन चाँडोभन्दा चाँडो तपाईँहरूलाई थाहा होस्। भिडियो हेरेर तपाईँहरू पनि आफूले आफूलाई मोटिभेट गर्न सक्नुहुनेछ, केही न केही नलेज सिक्नुहुनेछ अनि आफूले आफूलाई नै चेन्ज गर्नमा, आफूले आफूलाई नै परिवर्तन गर्नमा चाहिँ मेरो भिडियोले तपाईँलाई सहयोग पुर्याउनेछ है त। यति भन्दै है त आज डे 27लाई चाहिँ बाई बाई गर्दै भोलि डे 28लाई welcome गर्न चाहन्छु। सो डे 27बाट चाहिँ तपाईँहरू सबैबाट म बिदा हुन चाहन्छु है त guys. So thank you so much and good bye and good night.